समर महिना सुरु भइसक्यो अनि अब समरमा हामी आफूले आफूलाई राजा बनाउनु पर्छ, किङ बनाउनु पर्छ। त्यो टाउकोमा त्यो ताज हुन्छ नि, त्यो लगाउनु पर्छ। अनि त्यो लगाउनको लागि एउटा सजिलो ह्याकहरू, टिप्सहरू भनेको चाहिँ म आज भन्नेवाला छु। यसलाई चाहिँ भनिन्छ समर किङ्स बन्ने ह्याक कि टिप्सहरू। यो चाहिँ अब सिम्पल छ, तपाईँहरूलाई थाहा पनि होला, तर तपाईँहरूले एक्जिक्युट गर्न सक्नुभएको छैन। आज म त्यही एक्जिक्युट गर्ने पारा भनिदिन्छु, आइडिया हाम्रो अब मास्टर प्लान भनिदिन्छु। कसैले सेयर नगर्नु होला, प्लान चाहिँ सेयर नगर्नु, भिडियो चाहिँ सेयर गर्दा हुन्छ है त। त्योभन्दा अगाडि मेरो इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ म राम्रो कन्टेन्ट हाल्नु हुन्छु, राम्रो अति राम्रो कन्टेन्ट हुन्छ यहाँ चाहिँ, फोटोहरू, आउटफिट कन्टेन्टहरू, भिडियोहरू। तपाईँले मलाई यहाँ प्राइभेटली च्याट गर्न सक्नुहुन्छ, क्रसको बारेमा सोध्न सक्नुहुन्छ, कसरी बोल्ने कसरी के गर्ने भनेर सोध्न सक्नुहुन्छ। म सबै भनिदिरहेको हुन्छु, सबैको रिप्लाई गरिरहेको हुन्छु। अहिलेसम्म कोही पनि रोएर जानु परेको छैन, यहाँबाट सबको रिप्लाई पाइरहेको छ सबैले। तपाईँले फलो गर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा छ। इन्स्टाग्राममा सर्च गर्न मन छ भने @dikshant_karki17। Let's get started. Number 1 भनेको wear something bright color. Bright color भनेको यस्तो कलर, व्हाइट, लाइट ब्लू अनि पिङ्क। पिङ्क त्यस्तो पिङ्क होइन कि अर्कै खालको पिङ्क क्या, हल्का म्यानली पिङ्क, त्यस्तो त्यस्तो कलर चाहिँ ब्राइट कलरमा पर्छ। तपाईँहरूले चाहिँ अब ब्राइट कलर लगाउनु पर्छ। समर भनेको एउटा ब्राइट सिजन हो, एउटा लाइट सिजन हो। अनि त्यही तपाईँले ब्राइट कलर लगाउनु भयो भने चाहिँ तपाईँ साइन गर्नुहुन्छ। साइन भनेको टल्किनुहुन्छ, राम्रो देखिनुहुन्छ, ग्लोई देखिनुहुन्छ, एट्र्याक्टिभ देखिनुहुन्छ, सेक्सी देखिनुहुन्छ, अरू के के देखिनुहुन्छ त्यो तपाईँको भरमा छ होइन। समरको बेला भनेको चाहिँ full dark outfit, full black outfit try गर्ने बेला होइन। यो जाडोमा गर्नुहोस्, स्प्रिङमा गर्नु, जतिखेर गर्नुहुन्छ गर्नुहोस्, कुन हुन्छ अरू अटम सटम के के हुन्छ होइन मौसमहरू, त्यति बेला गर्नुहोस्। तर समरमा चाहिँ लाइट लुगाहरूतिर जाने गर्नुहोस्। तपाईँले जति एटेन्सन डार्क लुगा लगाएर पाउनुहुन्छ नि, त्योभन्दा बढी चाहिँ व्हाइट लुगा लगाउनु भयो भने चाहिँ तिगुना, त्रिपल गुणा, चौबल गुणा बढी पाउनुहुन्छ एटेन्सन चाहिँ होइन। सुज व्हाइट लगाइदिने गर्नुहोस्, सर्ट प्यान्ट व्हाइट लगाइदिने गर्नुहोस्, त्यसरी चस्मा चाहिँ व्हाइट नलगाउनुहोस् है, अलिक फर्कै देखिन्छ होइन। अरू सबै व्हाइट लगाइदिने गर्नुहोस्। कुनै बित्तिकै आज चाहिँ म टी सर्ट लगाउँछु होइन कि होइन, आज चाहिँ म सर्ट लगाउँछु, कहिलेकाहीँ यसरी सोच्ने गर्नुहोस् होइन। तपाईँको दिमागको त्यो फ्यासनको कुरै चेन्ज हुन्छ। टी सर्टले जस्तो पारामा हाम्रो स्टाइललाई फोकस गर्छ नि, नो नो नो, सर्टले जुन पारामा स्टाइललाई फोकस गर्छ, सर्टले अत्यन्तै धेरै तपाईँको स्टाइललाई फोकस हान्छ, एलिभेट गर्न सक्छ। तपाईँले सर्ट लगाउने बानी छैन भने सर्ट लगाउन थाल्नुहोस्। म क्लास 9सम्म भने 3 वर्ष अगाडिसम्म चाहिँ सर्ट भने मलाई घिन लाग्थ्यो लगाउनको लागि, कस्तो बुढो जस्तो लाग्थ्यो, सर्टहरू लगाउँदैन थिएँ। 10देखि मैले सर्ट लगाउन थालेँ होइन, त्यहाँदेखि मलाई आफूमाथि थाहा छ कति राम्रो देखेको छ भनेर। अहिलेको ट्रेन्ड अनुसार तपाईँहरूसँग हुनुपर्ने नै सर्ट भनेको चाहिँ एउटा हल्का डार्क कलरको फ्ल्यानल हुनसक्छ, फ्ल्यानल सर्ट हुनसक्छ, अलिक डार्क कलरको होस्, एउटा भनेको अलिक लाइट कलरको फ्ल्यानल सर्ट होस् यस्तो। कि त अब तपाईँलाई फ्ल्यानल सर्ट मन लाग्दैन, गर्मी छ म फ्लोरल लगाउँछु भने नि यस्तो खालको फ्लोरल सर्ट किन्न सक्नुहुन्छ, एउटा फ्लोरल सर्ट हुनु पर्यो। एउटा चाहिँ अब यस्तो यो सिधा सिधा लाइन भएको स्ट्राइप सर्टहरू हुन्छ नि, यो सर्टहरू पनि अहिलेको लागि राम्रो हो, किनकि यो ट्रेन्डमा छ, अलिक राम्रो देखिन्छ यो लगाउनु भयो भने पनि। कि त अब तपाईँ अलिक एक दुईवटा फर्मल सर्टै राख्न सक्नुहुन्छ। तपाईँसँग मिनिमम 5वटा सर्ट भए पुग्छ, त्योभन्दा केही बढी चाहिँदैन, 5वटा सर्ट केटाहरूलाई पुग्छ। Number 3, shirts shorter than the knee. यस्तो सर्ट्स भनेको चाहिँ ड्याडी सर्ट्स हो, यस्तो सर्ट्स भनेको चाहिँ सन सर्ट्स हो। हाम्रो नीभन्दा तल सर्ट्स गएको छ भने त्यसलाई म ड्याडी भन्छु, त्यसलाई म ड्याडी सर्ट्स भन्छु होइन। अनि यो नीभन्दा माथि आएको छ भने त्यसलाई म सन सर्ट्स भन्छु। यो चाहिँ मेरो भन्ने पारा हो, तपाईँको के हो थाहा छैन होइन। यो अब हाम्रो नीभन्दा माथि नै हुनुपर्छ, सर्ट्स भन्ने कुरा चाहिँ नीभन्दा माथि नै होस्। तपाईँ अब क्रिकेट खेल्नु हुँदैन, बेसबल खेल्नु हुँदैन भने चाहिँ होइन, कि अब यसो जुडो सुडो गर्नु हुँदैन भने चाहिँ तपाईँ अब माथिकै लगाउनु, त्यो एक्टिभिटिजहरू गर्नुहुन्छ भने तलको लगाउँदा हुन्छ। त्यो भने हल्का हल्का अब ड्रिप चाहियो नि त हामीलाई होइन। त्यो सर्ट्सले चाहिँ हाम्रो यो नि छोप्यो भने चाहिँ तपाईँको हाइटलाई पनि सानो देखाइदिन्छ। कुन्ताको सानो हाइट, त्यसमा चाहिँ सानो हाइट देखायो भने राम्रो भएन नि त। हल्का निलाई देखाएर लगाउने गर्नुहोस्, तपाईँको हाइटलाई पनि लामो देखाइन्छ, तपाईँको स्ट्रक्चरले बुस्ट पाउँछ, तपाईँको त्यो स्टाइलले त्यो एउटा बुस्ट हुन्छ नि, पोटेन्सियल बुस्ट, त्यो पनि पाउँछ। अब यहाँ मैले देखाइराखेको सर्ट्स त मेरो नि छोपेको छ, यसलाई अब सानो कसरी बनाउनु, काट्न मिलेन घरमै त होइन। तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ यसलाई फोल्ड गर्नु, एकचोटि फोल्ड गर्नु, दुईचोटि फोल्ड गर्नु, मिनिमम दुईचोटि फोल्ड गर्नु, त्योभन्दा बढी फोल्ड नगर्नु। तपाईँको निभन्दा माथि आउँछ, त्यो भनेको अत्यन्तै राम्रो हो। लामो सर्ट्स छ भने फोल्ड गरेर लगाउने गर्नुहोस्, हाम्रो नि देखियो, हाइट लामो देखियो, तपाईँको स्टाइलले सेक्सीनेस पायो। समरको बेलामा तपाईँले डिओ लगाउनुहुन्छ होला होइन, डिओ पनि लगाउनु हुँदैन भने चाहिँ you're missing something है। तपाईँले अब डिओ लगाउनु भन्दा पनि के गर्न सक्नुहुन्छ भने आर्मपिट रोलर लगाउनु। यो भइसकेपछि तपाईँको पसिना पनि रोकिदिन्छ होइन। केटाहरूको म्याक्सिमम पसिना भने यही पार्ट हो, यसलाईबाट पसिनालाई रोकिदिन्छ, यताको पसिनाले केही गर्दैन है। अब तपाईँले डिओ लगाउनु भने चाहिँ के हुन्छ भने होइन, गर्मी छ, तपाईँले बाहिरबाट अर्को पर्फ्युम छर्किनुहुन्छ, त्यो भइसकेपछि चाहिँ कहिलेकाहीँ चाहिँ होइन दुइटै त्यो डिओ र पर्फ्युमको सेन्ट मिक्स भएर जान्छ। त्यो भइसकेपछि चाहिँ ककटेल बास्ना आउँछ, अलिक राम्रो बास्ना आउँदैन होइन। तपाईँले एउटा मात्रै लगाउने गर्नुहोस् त्यसलाई, कि डिओ मात्रै लगाउनुहोस् कि पर्फ्युम मात्रै लगाउनुहोस्। अब पर्फ्युम लगाउन मन छ भने चाहिँ आर्मपिट रोलर लगाउनुहोस्, त्यसपछि पर्फ्युम लगाउनुहोस्। यो भइसकेपछि ककटेल बास्ना आउँदैन, राम्रो हो, तपाईँको लुगाहरू पनि ड्यामेज हुँदैन। यहाँ पहेँलो हुन्छ नि कुनै केटाहरूको केटीहरूको, मलाई अलिक मन पर्दैन, मेरो कहिले त्यस्तो हुँदैन होइन। अनि कपाल नि काट्दिनँ क्या काहीको। Number 5, keep your hair short, keep fresh. तपाईँको टाउको कपाल फेसियल हेयरहरूलाई चाहिँ हल्का सानै राख्नु गर्मीको महिनामा। अब तपाईँ दारी काट्न मन छैन, कपाल काट्न मन छैन भने चाहिँ के हो भने फ्रेस राख्नु, फ्रेस राख्ने गर्नुहोस् होइन। फ्रेस भइसकेपछि तपाईँको स्टाइललाई पनि हल्का फ्रेस देखिन्छ के। गर्मीमा चाहिँ मान्छेहरू फ्रेस देखिनुपर्छ होइन, हल्का त्यो स्टिङ्की देखिन हुँदैन, कपाल बिग्रिन्छ। गर्मीमा चाहिँ हाम्रो कपालहरू ज्याङ्ग्याङ्ग परिरहेको हुन्छ नि त, कहिले लामो कपालहरू, त्यो भइसकेपछि तपाईँलाई अलिक फ्रेस देखिँदैन। अनि गर्मीको मौसम भनेको कुल हो, कुल भन्ने means you need to be fresh. अनि फ्रेस देखिनको लागि चाहिँ सर्ट हेयर कि त हल्का अब फ्रेस हेयरले अत्यन्तै धेरै हेल्प गर्छ। तपाईँलाई अब कपाल नै काट्दिनँ म, फ्रेस नै हुन्न बाल भन्नुहुन्छ भने चाहिँ केही नगर्नुहोस्, यति यो घाँटीको कपालहरू हुन्छ नि त पछाडिको, यति मात्रै सेभ गर्ने गर्नुहोस्, अरू केही छैन। यति सेभ गर्ने गर्नुहोस्, यति ठ्याक्कै एजहरू मिलाउने गर्नुहोस् मेसिनले होइन। यो भइसकेपछि तपाईँलाई यति नै फ्रेस देखिन्छ, अरू कपाल जस्तै नै होस् के। समर छ, हामी हाम्रो बडी देखाउने प्रिफर गर्छौँ, यसरी दुई तिनवटा बटम खोलेर सर्ट टी सर्ट लगाउने प्रिफर गर्छौँ। अनि तपाईँले अब त्यस्तो गर्दाखेरि यहाँ चाहिँ भुत्ले भालु जस्तै कपाल भयो, गोकर्ण जङ्गल यहाँ देख्यो भने त राम्रो होइन नि, हो त होइन। त्यही भएर कपाल ट्रिम गर्ने गर्नुहोस् आफ्नो खुट्टाको, हातको, बडीको। केही फेमिनिन हुँदैन है। मैले काट्न थालेको 2 वर्ष जति भयो होइन, केही फेमिनिन छैन। तपाईँ अब आर्मपिटको कपाल काट्नुहुन्छ भने 1 नम्बरमा काट्नुहोस्, प्युबिस हेयरहरू पनि 1 नम्बरमा काट्नु। अब यो खुट्टाको, ढाडको, छातीको, हातको, अनि अब यतातिर कता कता काट्नुहुन्छ त्यो तपाईँको मर्जी हो होइन। त्यो चाहिँ सबै 2 नम्बरमा काट्ने गर्नुहोस्, मेसिनमा त्यो 2 नम्बरको ब्लेड हाल्नुहोस् अनि काट्ने गर्नुहोस्, अति नै धेरै राम्रो हुन्छ है। तपाईँलाई अब के लाग्छ भने नि होइन, तपाईँलाई होइन म्याक्सिमम केटालाई यही लाग्छ, केटीहरूलाई चाहिँ म्यानली केटा मनपर्छ, हल्का धेरै कपाल भएको केटा मनपर्छ। म्यानली केटा मनपर्छ तर धेरै भुत्ले कपाल भएको चाहिँ होइन। कपाल हुनुपर्छ, मेरो खुट्टामा अहिले कपाल छ, मेरो खुट्टामा कपाल छ, तर धेरै कपाल त छैन नि त होइन। ठिक्कको आउँछ अहिले कतिमा, अहिले थोरै पलाएछ, म अब भोलितिर काट्छु होला। जति तपाईँले कपाल काट्नु भयो नि उति धेरै कपाल पलाउँछ भन्ने पनि होइन है। त्यो चाहिँ अब सेभ गर्नुभयो भने चाहिँ कपाल चुच्चो आउँछ, हल्का बाक्लो आउँछ, त्यही भएर कपाल धेरै आएको जस्तो लाग्छ है। तर कहिले पनि कपाल चाहिँ धेरै आउँदैन है काट्न थालिसकेपछि। तपाईँलाई म इक्जाम्पल दिन्छु है त। तपाईँले अब एउटा बारी छ क्या, धान बारी है, धान बारी होइन सागको बारी छ, सागको बारीमा होइन 100वटा बिउ थप्नु भयो अरे होइन, 100वटै बोट उम्रिन्छ नि है। त्यहाँ अब 105वटा बोट त उम्रिँदैन, तपाईँले जति छर्नुपर्छ त्यही नै उम्रिन्छ। यहाँ पनि त्यस्तै हो, यहाँ 100वटा कपाल छ भने तपाईँले काटिसकेपछि 200वटा कपाल कसरी पलाउँछ के? 100वटा पोट छ, 200वटा कसरी पलाउँछ? 100वटै पलाउँछ नि। यस्तै हो, एक्जाम्पल मिलेन, मिल्यो कि मिलेन बुझ्नु है तपाईँ। अब आजको लागि यति नै। यो भिडियो पक्कै पनि मन पर्यो होला। It's me Dikshant Raj Karki, तपाईँको प्यारो साथी, तपाईँको प्यारो दाई भाइ, तपाईँको प्यारो ट्युटर। च्यानल सब्सक्राइब गरिदिनु। आजको लागि यति नै, पर्सि भेटौँला। Good night, bye bye, see you पर्सि।